छवटा शत्रु हुन्छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नाम गरेका छवटा शत्रु आफूभित्रै छन्। ती छवटा शत्रुलाई दमन गर। ती छवटा शत्रुलाई यहाँ राजाले भन्नुहुन्छ, ती आफूभित्र रहेका ती शत्रुहरूलाई दमन गर्नु पहिला। तदुपरान्त आफूभित्र रहेका शत्रुहरूलाई दमन गरिसकेपछि, जितिसकेपछि मात्र बाहिरी शत्रुलाई जित्न सकिन्छ, अन्यथा बाहिरी शत्रुलाई जित्न सकिँदैन। प्रजाको धन, मठ मन्दिरको धन, ब्राह्मणको धन कुनै पनि तरिकाबाट बाग बगैँचा आदि र गौचरणहरू, गौशालाहरू कहिल्यै पनि हरण गर्नु हुँदैन बाबु, तिनीहरूको वृत्ति चलाइदिनुपर्छ। यस्तै अनेक तरहका उपदेशहरू गर्नुभयो राजाले। र उपदेश गरिसकेपछि छोरालाई सम्झाएर अब राज्य गर्नका लागि छोरो तयारी भयो र लिएर आउनुभयो। मन्त्रीहरू रोइरहेका थिए, रानी रोइरहेकी थिएन। त्यसै अवसरमा आएर अनि छोरालाई, बाबु अब तिमीले यी मन्त्रीहरूलाई पनि सम्झाऊ, तिम्री मातालाई पनि सम्झाऊ, सम्झाउन लगाउनु भयो। हेमकण्ठले सबैलाई सम्झाए, सान्त्वना दिए। केही समय जङ्गलमा गएर औषधोपचार पश्चात निको भएर अवश्य पनि म आउनेछु, अब यो छोरालाई राजा मानेर तिमीहरूले राज्य गर भनेर राजाले ती छोरालाई राज्य सुम्पिए, धेरै धेरै दानहरू दिए। तदुपरान्त वनमा जान्छु भनेर रानीलाई साथमा लिएर अगाडि हिँडेका थिए। त्यसै अवस्थामा ती प्रजाहरू रुँदै रुँदै राजाका पछि लागेर प्रजाहरू रुँदै रुँदै गए। अन्तिम क्षणमा यति बेर सम्झाए बुझाए छोरालाई, तर पनि छोराको मन मान्दैन। अनि गएर फेरि आमा बाबाका पछि लागेर छोरा पनि गए, धेरै परसम्म पुगे। 4 कोस हिँडिसकेपछि अनि राजाले सकल प्रजाहरूलाई आश्वासन दिँदै प्रजाहरूलाई सम्झाउँदै, प्रजा हो तिमीहरू फर्केर जाओ, हेमकण्ठले राज्य गर्ने चाहियो, हेमकण्ठलाई राजा मान, केही समय म वनमा जान्छु, औषधोपचार पश्चात म फर्केर आउनेछु अवश्य पनि, तिमीहरू फर्क भनेर प्रजाहरूलाई भने। प्रजाहरू रोइरहेका छन्, कोलाहल मचिरहेको छ। र त्यसै अवसरमा यतातिर पुत्र हेमकण्ठले भन्छन्, पिता हजुर बिनाको राज्य म कसरी गर्न सकौँला, मलाई त फर्केर जाने इच्छा नै भएको छैन। रोइरहेका थिए। फेरि पनि राजाले सम्झाए। तदुपरान्त आमासँग गएर रुन लागे हेमकण्ठले, आमा आज पिताले त छाडेर जान लाग्नुभयो जङ्गलमा, मेरी आमा सैन्यहरू साथमा पठाइदिउँ पिताको सेवा गर्नका लागि, केवल हजुर मेरा साथमा बसिदिनुहोस् न त माता, हजुरको छत्र छायामा बसेर मैले राज्य गर्छु भन्दा आमाले भन्नुहुन्छ, मेरो बाबु हो, म एउटी पतिव्रत नारी हुँ, तिम्रा पितालाई अप्ठ्यारो परेका बेलामा छाडेर एक्लै छाडेर म सुखमा राज्यमा बस्न सक्दिनँ, मैले तिम्रा पिताको सेवा गर्न म जान्छु, पिताको आज्ञालाई शिरोधार्य गरेर तिमीले गएर राज्य गर भनेर अनेक तर्फबाट सम्झाउने बुझाउने गर्नुभयो। र अन्त्यमा आएर राजाले भन्नुहुन्छ, बाबु भगवान श्रीरामले पनि पिताको आज्ञालाई शिरोधार्य गरेर वनमा जानुभएको थियो, दुःख कष्ट भोग्नु भएको थियो। मेरो राजा तिमीले पनि मेरो आज्ञालाई शिरोधार्य गरेर राज्य गर, तिम्रो नाम चल्नेछ त्यहाँ र केही समय पश्चात म अवश्य पनि फर्केर आउनेछु भनेर भनिसकेपछि आज ती हेमकण्ठले माता पितालाई ढोक गरेर रुँदै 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 त्यहाँबाट साराका सारा प्रजाहरूलाई साथमा लिएर माता पितालाई ढोक गरेर जब प्रदक्षिणा गरेर त्यहाँबाट फर्किएर आज हेमकण्ठ राज्यतर्फ आउँदैछन्। फर्किसकेपछि त्यो अमरावती सरह, अमरावती इन्द्रको अमरावती सरी जुन राज्य थियो त्यो राज्यमा आएर पितालाई सम्झँदै सम्झँदै राज्य गर्न लागे। त्यसै अवसरमा यतातिर ऋषिहरूले प्रश्न गर्छन् फेरि, गुरुवर हे सुतजी, आज हजुरले अनेक तरहका कथाहरूलाई श्रवण गराउँदै जाँदा मनमा बडो उत्कट अभिलाषा आइरहेको छ। ती छोरा त फर्किएर आए घरमा राज्यमा, र अब ती राजा जो कुष्ठ रोगले गलित भएका जो राजा थिए, साथमा रानी पनि गएकी थिएन, अब तिनीहरू कहाँ गए त? ती राजाको अवस्था के भयो? ती राजाले के गरे? यो सम्पूर्ण कुरा विस्तारले सुनाइदिनुहोस्, बताइदिनुहोस् भनेर आज ती राजा ऋषिहरूका साथमा शौनकादि ऋषिहरूले प्रश्न गरेका छन् सुतजीसँग। त्यसै अवसरमा सुतजी भन्नुहुन्छ, राजाले साथमा रानीलाई र सुबल र ज्ञानगम्य नाम गरेका दुईवटा मन्त्रीहरूलाई पनि राजाले साथमा लिएर गए।
धेरै समय हिँडेपछि अत्यन्तै थकित भए, गलित भए, शरीरमा धेरै दर्द भयो, हिँड्न पनि नसक्ने अवस्थामा भए। एउटा रुखका छहारीमा बसेर राजा रुन लागे। रानीले बसेर राजाका चरण दबाएकी छन्। ती ज्ञानगम्य र सुबल नाम गरेका मन्त्री केही फलफुल जलहरू पाइएला भनेर जङ्गलमा फलफुल र जल खोज्नका लागि गए। त्यसै अवसरमा धेरै लामो बाटो हिँडेका हुनाले, शरीर थकित भएका हुनाले, गलित भएका हुनाले र रानीले जब चरण दबाउँदै गर्दा राजा त्यसै अवस्थामा निदाए। उता मन्त्रीहरू जङ्गलमा गएका छन् फल लिनका लागि, जल लिनका लागि, त्यता राजा निदाए। राजाको सेवा गरेर चरण दबाएर रानी बसिरहेकी छन्। त्यसै अवसरमा त्यहाँ एउटा सुन्दर बालक देखिन्छन्। हातमा एउटा कलश लिएर आएका बालकलाई देखिन् रानीले। जब ती बालकलाई देखिसकेपछि रानी अत्यन्तै आश्चर्यचकित भइन्। यस्तो घनघोर जङ्गलका बीचमा अनि यो सानो सुन्दर यो बालक को होला, कहाँबाट आएको होला यो बालक भनेर मनमा कौतूहलता पनि ती रानीका मनमा भयो र ती बालक नजिकमा आइसके। नजिकमा आइसकेपछि रानीले सोध्छिन्, तिमी को हौ? पप्रच्छ त्वं कश्च पुत प्रयातः कस्यासि पुत्रो जननी च कास्ते वदस्व शब्दामृतधारयामि सखेव कर्णौ परितो शयासो। हे सुन्दर बालक, तिमी को हौ? तिमी कसका छोरा हौ? तिम्रा आमा बाबा को हुन्? तिमी कहाँ बस्छौ? यो घनघोर जङ्गलका बीचमा तिमी कहाँबाट आयौ, किन आयौ, यो बताऊ भनिसकेपछि अनि गएर ती बालकले भन्छन्, मेरा पिता भृगु नाम गरेका ऋषि हुन्। म भृगु नाम गरेका ऋषिको पुत्र हुँ र मेरी माताको नाम पुलोमा हो। अनि गएर मैले पितृका आज्ञाले, मेरा पिताका आज्ञाले पितालाई सन्ध्यावन्दन गर्नका लागि, स्नान गर्नका लागि मैले यहाँ गङ्गाको जल लिनका लागि आएको हुँ भनिसकेपछि र अगाडि सोध्नुहुन्छ फेरि ती बालकले सोध्छन्, तपाईँहरू को हुनुहुन्छ यस अवस्थामा? अनि को हुन्? यी लडिरहेका छन्, दुखी देखिन्छन्, रोगी जस्ता देखिन्छन्, बिरामी जस्ता देखिन्छन्, यी तिम्रा को हुन्, तिमी को हौ भनेर जब यस्ता प्रकारले सोध्दै थिए, त्यसै अवसरमा ती फल जल लिन गएका जब दुईवटा मन्त्रीहरू पनि आइपुगे। यिनीहरू पनि को हुन् भनेर ती बालकले सोधे। त्यसै अवस्थामा ती रानीले गहभरि आँसु गर्दै आँसुका ढिक्का खसाल्दै भन्न लागिन्, यिनी बडा प्रतापी राजा हुन्, सोमकान्त नाम गरेका बडा प्रतापी राजा हुन्। यिनका शरीरमा जब यो कुष्ठरोग प्राप्त भयो, कुष्ठरोग लाग्यो र कुष्ठरोगका प्रभावले गर्दा, प्रतापले गर्दा ज्यादै दुखी भएका छन् र आज राज्यलाई त्यागेर यही रोगका कारणले पीडित भएर जङ्गलमा आएका छौँ हामी। म रानी हुँ र यी हाम्रा मन्त्रीहरू हुन् भनेर जब परिचय पनि गराइन् र अन्तिममा गएर भन्छन्, तपाईँ सामर्थ्यवान हुनुहुन्छ हे ब्राह्मण पुत्र, कुनै पनि तरिकाबाट यी राजाको दुःख निवारण गर्ने केही उपाय हुन सक्छ कि बताइदिनुहोस् न। यस्ता प्रकारबाट जब ती रानीले भनिसकेपछि अनि ती बालक पनि अत्यन्त भाव विभोर भए र ती बालकले भन्छन्, अब तिमीले चिन्ता नगर, मैले त केही जानेको छैन, मबाट त केही हुन सक्दैन। मेरा पिताजी भृगु नाम गरेका ऋषि अत्यन्तै परम प्रतापी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, केही हुन सक्ला, भएछ भने तिमीहरूको उद्धार गर्नका लागि मैले केही उपाय गर्नेछु भने ती बालकले त्यहाँबाट जल लिएर आश्रममा फर्किए। आश्रममा जब फर्किएका थिए, आउँदै गर्दा बालकलाई परैबाट देखेका भृगुले बालकको अनुहारमा मलिनता छ, बालक हिजो अस्ति जस्तो चमक अनुहारमा छैन, हिजो अस्तिको जस्तो बालकको हिँडाइ छैन। किन भन्दा बालकका मनमा दया पग्लिएको छ। बालकले त्यो दुःख देखेर आएका छन्। त्यो दुःख देख्दा बालकका मनमा बारम्बार ती राजाको त्यो दृश्य देख्दा, त्यो दृश्य सम्झिँदा बालकलाई पीडा भएको छ। अनि बालकको त्यो अवस्था देखिसकेपछि भृगुले सोध्नुभयो, किम पूर्वम त्वया दृष्टमः लक्ष्यसे च कितो यथा विलम्बश्च कथम जातो वद पुत्र ममाग्रतः। बाबो, हिजो अस्ति जस्तो तिम्रो अनुहारमा चमक छैन, तिमीलाई हिजो अस्ति जस्तो फुर्ती पनि छैन, अनि गएर यति धेरै समय लगाएर तिमीले जल लिएर आएका छौ। के भो तिमीलाई सन्चो छैन कि, अथवा तिमीले कुनै पनि प्रकारको केही दृश्यहरू देख्यौ कि, कुनै पनि प्रकारको तिमीलाई दुःख भयो कि, मेरो बाबु के भो तिमीलाई भन भनेर यसरी भृगुले सोधिसकेपछि ती छोराले भन्छन्, सौराष्ट्र देशे विख्याते दैवते नगरे मुने सोमकान्त इति ख्यातो राजा राजीवलोचनः। देवनगरका राजा सोमकान्त कुष्ठ रोगले ग्रसित भएर गलित भएर राज्य त्यागेर जङ्गलमा आएर लडेका रहेछन्, जङ्गलमा पल्टिएका छन्, रानीले सेवा गरेकी छन्, शरीरभरि घाउै घाउ भएको छ, शरीरबाट खुन पिप बगिरहेको छ, शरीर टुक्रिएर झरिरहेका छन्, राजा हैयर आत्तु गरेर पल्टिएका छन्। त्यो अवस्था देख्दा पिताजी मेरो मनमा अत्यन्त विदीर्ण भएको छ, त्यो कुराले मेरो मन दुखी भएको छ। पिताजी के गर्न सकिन्छ, कसरी तिनीहरूको उद्धार गर्न सकिएला भनेर यस्ता प्रकारले मेरो मनमा चिन्ता भएको हो पिताजी। अरू कुनै पनि प्रकारको जब कष्ट छैन मलाई, कुनै पनि प्रकारको दुःख मलाई छैन पिताजी। क्व सा सुधरो नाचारवाङ्गे क्व गलत कुष्ठवान पति इति मे पृच्छतो वृत्तं त्वदीयं गतवान् क्षणः। कहाँ ती परम सुन्दरी त्रिलोक सुन्दरी जस्ती देखिने अत्यन्त अत्यन्त सुन्दरी ती रानी कहाँका कुष्ठ रोगले ग्रसित भएर रोगले ग्रसित भएका कुरूप बनेका ती राजा, आज ती ग्रसित बनेका कुरूप राजाको सेवा गरेर बसेकी रुँदै बसेकी ती रानी, त्यो अवस्था देख्दा मेरो मन विदीर्ण भयो पिताजी भन्दा पिताले भन्नुहुन्छ, बाबु ती कहाँ छन्, कहाँ बसेका छन् भन्दा जङ्गलमा बसेका छन् पिताजी। सर्वानानयतान शीघ्रं पुत्र गक्ष ममाज्ञया द्रक्ष्यामि कौतुकं तेषां स्वीयं वा दर्शयामि तः। बाबु जाऊ जाऊ, तिमी गइहाल, छिटो जाऊ र गएर तिनीहरू त्यहाँ जो जो छन् जति छन् सबैलाई लिएर आऊ, छिटो जाऊ भनेर मेरा आज्ञाले छिटो ल्याऊ भनेर फेरि ती भृगु ऋषिले ती च्यावन आफ्ना छोरालाई पठाउनु भयो। च्यावनले गएर मेरा पिताले बोलाउनु भयो तपाईँलाई, हिँड्नुहोस् भनेर ती राजा रानी र ती दुईवटा मन्त्रीलाई साथमा लिएर आए। आइसकेपछि राजाले जब त्यो आश्रममा प्रवेश गरे, आश्रममा प्रवेश गर्न साथै आश्रमको दृश्य अवलोकन गर्दै गर्दै ऋषिका निकटमा पुगे। ऋषिका निकटमा पुगिसकेपछि ऋषिका पाउ परेर बिन्ती गर्न लागे, हे गुरुवर, आज मलाई हजुरले आशीर्वादले कृत्य कृत्य बनाउनुहोस्। जन्म जन्मान्तरमा गरेका पुण्यको प्रादुर्भाव भयो यतिखेर र हजुरको दर्शन गर्न पाएँ। सन्तको दर्शन जन्म जन्मान्तरको पुण्यले मात्र प्राप्त हुन्छ, नत्र सन्त सत्पुरुषको दर्शन अनायासै प्राप्त गर्न सकिँदैन, पाइँदैन। जतिखेर सत्पुरुषको दर्शन हुन्छ, सन्तको दर्शन हुन्छ, सद्गुरुको दर्शन हुन्छ, सन्त सत्पुरुष सद्गुरुको सान्निध्यता जतिखेर प्राप्त हुन्छ त्यतिखेर जन्म जन्मान्तरका पाप राशिहरू पनि डढेर जीवन धन्य धन्य बन्दछ। आज ती राजाले भन्नुहुन्छ, प्रभु आज हजुरको कृपाले जन्म जन्मान्तरका पुण्यका प्रभावले हजुरको सान्निध्यता मैले प्राप्त गरेँ। अब हजुरका आशीर्वचनले मलाई सुख हुनेछ भन्ने कुरामा म विश्वस्त छु प्रभु। अनेक तर्फबाट जब राजाले स्तुति बिन्ती पुकार गरे, हे गुरुवर, जन्म जन्मान्तरमा गरेका कुन जन्मका पापले हो मैले जान्दिनँ, आज मेरा शरीरमा यस्ता प्रकारको रोग लागेको छ र म राज्य त्यागेर हिँडेको आज हजुरका शरणमा आएको छु, मलाई कृपा गर्नुहोस्।